निलबाराही मन्दिर जाँदैछु। आज विशेष गरी निलबाराहीमा वृक्षारोपण कार्यक्रम भइरहेको जानकारी पनि पाएको हुनाले म आज निलबाराही दैनिक कोसेर जाँदैछौँ। बाटो एकदम रमाइलो राम्रो, पिचै पिच। आज चाहिँ हाम्रो सुनिल दाई र म आएको छु है, जाँदैछौँ निलबाराही जाँदैछौँ। सुनिल दाई र म निलबाराही जाने क्रममा ओहो हामी निलबाराही प्रवेशद्वार आइपुगेका छौँ। तिङ्गनी यहाँलाई भन्छ तिङ्गनी। यो हाम्रो पुरानो ऐतिहासिक रूप हो यो पनि पुरानो बस्ती। हामी निलबाराही आइपुग्यौँ। निलबाराही पार्किङ एरिया आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ साथीहरू पुरै वृक्षारोपण कार्यक्रम भइरहेको अवस्था। यस प्रकार काम भइरहेको अवस्था छ। आज वृक्षारोपण कार्यक्रम भइरहेको अवस्था हाम्रो स्थल आइपुगेका छौँ हामी। हेर्न सक्नुहुन्छ केही साथीहरू यहाँ पहिरोलाई रोकथाम गर्ने कार्य सुरु भएको थियो। सम्बन्धित सबै निकायलाई भन्दा भन्दै पनि कुनै पनि निकायले ध्यान आकर्षण नगरेपछि श्रमदान गरी स्थानीयबाट नै श्रमदानबाट पहिरो उगरेको थियो। यहाँ हेर्न सक्नुहुन्छ यसरी बाटै नभएको ठाउँमा बाटो बनाउँदै धेरै श्रमदाताहरूले श्रम गरिसकेको अवस्थामा अहिले हालै हप्ता 10 दिन अगाडिदेखि निलबाराही श्रम अभियानलाई अनेक बहानाबाट बिथोल्ने कामहरू भइरहेको आसे कामहरू भएको थियो र विशेष गरी मध्यपुर नगरपालिका स्थानीय सरकारहरूबाट जुन किसिमले श्रम अभियानलाई बिथोल्ने अनेकौँ किसिमका क्रियाकलापहरू भएको थियो, हेर्न सक्नुहुन्छ। यसरी जनताकै बलबुताबाट बाटो आज हामी निलबराहीको लगभग अगाडि आइपुगिसक्दा काम विभिन्न बहानाले रोकियो। हेर्न सक्नुहुन्छ। 10 वर्षदेखि नगरपालिकाले पहिरो संरक्षणको लागि राखिएको प्लास्टिक जुन अभियानबाट तलदेखि यस स्थानसम्म बाटो बनाउँदै पहिरो नियन्त्रण गर्दै पहिरो गएको ठाउँमा माटो पुर्दै आइरहेका थियौँ। करिब 3 महिनापछि हामी यहाँ आइपुग्दा आज नगरपालिकाले केबिडिए